साउनीले चटपटे बनाउनु हुँदैछ। यत्तिको चाहिँ रमाइलो जीवनमा हुने। पानी छोड्नु लगाएको छु कि मैले चाहिँ लाग्छ अरे गाइस होइन, यहाँ देख्न सक्नुहुन्छ खाने।
Are you ready?
Hello साथीहरू, नमस्ते, सेवा, स्वागत छ हजुरहरूलाई चाहिँ जीवनी बान्ता युट्युब च्यानलमा। फेरि पनि सदा चाहिँ हजुरहरूको माझमा चाहिँ आइसकेको छु। कुन ठाउँमा भन्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। अनि धेरै समय पछाडि हामी चाहिँ यहाँ आएका छौँ। मेरो छोरी पनि भ्लग बनाउँदैछ यहाँ होइन। अनि निकै राम्रो बनाइसकेछ अहिले, धेरै समय भयो, नानीहरूको पनि बिदा भयो। अनि त्यस पछाडि चाहिँ आज बेलुकाखेर यता यसो हावा खाउँ न त भनेर निस्केको कि। अनि यहाँ तल के के चटपटे सटपटे होला लिएर जानुपर्ने हुन्छ। नानीहरू बहिनीहरू चाहिँ यहाँबाट गेटबाट छिरिसक्यो। म चाहिँ तलतिर गएर आउनेछु है त।
म चाहिँ चटपटे लिन आइसकेँ साथीहरू होइन। यहाँबाट चटपटे लिएर जानुपर्ने हुन्छ। अनि हाम्रो साउनीले चटपटे बनाउँदै हुनुहुन्छ। अनि पहिले चाहिँ यहाँ यस्तो थिएन कि, यो एउटा कटघरा मात्र थियो। अहिले यो साइडतिर पनि चाहिँ पसल राख्नकै लागि होला सायद यता यस्तो घरहरू बनाएको रहेछ। निकै भयो कि घर नजिकै भए पनि म चाहिँ त्यति गएकै थिइनँ।
चाहिँ दामी बनाइसक्यो गाइस, देख्न सक्नुहुन्छ है। नानीहरू चाहिँ त्यहाँ गएर
टिकट पनि फेरि अहिले लाग्ने रहेछ। पहिले चाहिँ टिकट सिस्टम थियो, फेरि टिकट के के भएर बन्द गरेको थियो। फेरि अहिले टिकट सिस्टम जनको 20 रुपियाँ लिने गरेको रहेछ। यहाँ चाहिँ नानीहरू गएर पनि खेलिसकेको रहेछ। म चाहिँ अनि यहाँ चिसो चटपटे के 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 लिए।
ला कहाँ बस्ने हो? हाँ? ल समात।
यहाँ आएको पनि पो काट्नुपर्ने।
हजुर हजुर, पिङ खेल्नु न। हो र? डरायो? कस्तो डराएको त हौ? फुसायो नि मिठो बोले। जाम न, चटपटे ओसिन्छ। अँ खान्छ यहाँ। ऊ माथि जाऊँ, माथि त्यो बस्ने थियो, ऊ पर जाऊँ न नत्र। हजुर त्यहाँ के छ? ल जाऊँ, आऊ अहिले भरे आएर खेल्नु। लड्छ है, बिस्तारो रोकिदेऊ बुनुको, नानालाई देऊ। चस्मा कोरिन्छ है नुछा, यी सबै कोरिसक्यो। ल हामी चाहिँ अब चटपटे खानुपर्ने हुन्छ, हामीलाई भोक लागिसकेको छ होइन त? केटी?
ए पहिले पनि त फ्रीमा आइन्छ, अब पैसा तिर्नु पर्ने छ।
पैसा तिर्नुपर्ने भएछ जनको 20 रुपियाँ। अनि खेल्नेमा
पैसा तिर्नु पर्थ्यो भने चाहिँ आउँदिनँ थिएँ।
खेल्नेमा नानीहरू खेल्नेमा 30 रुपियाँ अरे। त्यही त नि सय।
के तर यो पैसा तिर्नु।
त्यत्तिकै पनि क्यामेरा अन हुन्छ त नि। के काहीँ नभएर त्रियुगा नगरपालिका 12 नम्बर वडाको पर्यटकीय क्षेत्र है गाइस यो चाहिँ। आउँछ न, आउन नु ए होस् ल आऊ है आऊ है, हामी त गएको।
झार फुलिगएको छ, फुल फुलाएको भए त चाहिँ पनि हुन्थ्यो नि।
त्यही त नि। ल हाम्रो खाजा भुजा। चुप। दे न त चाहिँ के उहाँ परेको? यहाँ बिस्कुट ल्याइदिएको छ है, यिनीहरू भोकायो होला नि। कोरिन्छ चस्मा।
लु लु खोल न, यी खोल न।
यहाँ राख न यो चाहिँ, पहिले बिस्कुट खाऊ।
बोकी जान्छ ल हौ।
कस्तो छ चटपटे?
केटाकेटीहरूसँग बसेर चटपटे सटपटे खाइयो। खाइसके पछाडि चाहिँ हामी यहाँ एकछिन बस्छौँ। अनि यस्तो दामी हावा चलिराखेको थियो कि बाबा, कपाल उडाएर लुगा उडाएर आनन्द महसुस भइराखेको थियो। अनि निकै दिन पछाडि बाहिर निस्किँदै गर्दाखेरि अर्कै आनन्द त्यसै पनि है, झन् अनि यहाँको वातावरण हावा चलिराख्दा। अनि यहाँ चाहिँ बर्थडे थिएछ एउटा नानीको, यस्तो पनि पो हुन्छ त यहाँ त होइन। टक्क जाने अनि केक सेक बोकेर जाने, खानेकुराहरू लगेर जाने। अनि धेरै मान्छेहरूले बर्थडे चाहिँ यसरी मनाउँछन्। अनि यो ठाउँमा चाहिँ हामी पनि निकैपल्ट नानीहरूको बर्थडेमा गएको थियौँ यसरी नै। अनि यता पुरै यस्तो रमाइलो गर्ने साथीहरू क्या, बर्थडे खाएर केक काटेर अनि फर्किँदै रहेछ टक्क गीत सित बजाएर। अनि गीत ओभरै बजिरहेको थियो, मैले चाहिँ थोरै उनीहरू रमाइलो गर्दै थिएँ र यो भिडियो लिइदिएको क्या, अनुमति बिना केही हुन्न होला भनेर मैले लगाइदिएँ।
हेलो साथीहरू, हाम्रो चाहिँ अब यहाँ रातै परिसक्यो, अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ है। अब यहाँको चाहिँ के भन्छ हौ यसलाई, अब यहाँ चाहिँ पानी छोड्नु लगाएको छु कि मैले चाहिँ। दामी देखियो। आ छिटो, यस्तो दामी देखियो। यो बत्तीहरू चाहिँ बिग्रेको छ। ए छिटो आयो मेरो छोरीहरू, यताबाट आऊ, पानीले भिज्छ माथि माथिबाट। पानी ऊ पर छ बोतलमा, छ्यामा पानी ल्याऊ है। पर ब्यागमै छ। किन चप्पल चाहिँ हातमा बोकेको तिमीले? आऊ यहाँ छिटो, फोटो खिचिदिन्छु। साँझ पर्दै पर्दै गएपछि चाहिँ बब्बाल रमाइलो हुँदो रहेछ साथीहरू होइन, हेर्नको लागि पनि। रमाइलो भइरहेछ होइन। आऊ यहाँ आऊ, यो कलरै कलर आउँछ त सदा त। सानो पनि भाइ पनि जाऊ। नउफ्रिया सानो नुयो, नउफ्रिया त।
म भिडियो बनाइदिन्छु त। यता हेर नानी, यता हेर, यता हेर न।
अर्को कलर आयो अहिले फेरि।
यहाँ चाहिँ निकै रमाइराखेको छ हाम्रो नानीहरू चाहिँ साथीहरू होइन। यो पानीको यो उसले गर्दाखेरि एकदम यहाँको सुन्दरता अझै सुन्दर देखिएको छ। अब चाहिँ रात नै परिसकेको छ, हामी चाहिँ फर्किँदैछौँ है। अनि चाहिँ 2-3 बजीतिरै आएको होला, यतिखेर भइसकेको छ, साँझ परिसकेको छ। अनि यहाँ चाहिँ पूजापाठमा निकै माहिर हाम्रो होसुङ सर यहाँ मन्दिरमा ढोकेर दर्शन गरेर मात्र फर्किन्छु भन्दैछ। अनि अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मेरो ब्लग, सबैजनाले माया गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye.